Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ईश्वरी प्रसाद पोखरेलसँग। उहाँसँग एउटा लामो अनुभव छ शिक्षा क्षेत्रको। मन्त्रालयमा बसेर काम गरेको पनि अनुभव छ, त्योभन्दा बाहिर बसेर काम गरेको पनि अनुभव छ, त्यहाँबाट अहिले रिटायर भएर एउटा स्वतन्त्र जीवन बिताएको पनि अनुभव रहेको छ। अहिले यसो हेर्दै जाँदाखेरि मानिसहरू ठुलो गुनासो गर्छन् अहिलेको राज्य संयन्त्रप्रति, यो राम्रोसँग चलेन भनेर। नेताहरूप्रति, राजनीतिक दलहरूप्रति मान्छेको ठुलो आक्रोश रहेको छ। त यो आक्रोशको कारण के हो? यी ठुला नेताहरूले छाड्ने बित्तिकै एउटा सुशासन हुने, राम राज्य हुने, स्थापित हुने हो कि अथवा अरू के हो? कैयौँ यस्ता कुराहरू छन् जुन कुरालाई लिएर आम जनताले गुनासो प्रकट गर्छन्, आक्रोश व्यक्त गर्ने गर्दछन्। त्यसको कारण के होला त? र मान्छेहरू अहिले जसरी आक्रोश व्यक्त गर्दछन् त आक्रोश समाधान होइन। आक्रोश व्यक्त गर्दा गर्दै चिन्तन गरेर यो हो समाधान, यसरी जाउँ, यो छ बाटो भनेर पनि भन्छन् कि मानिसहरू आक्रोश मात्र व्यक्त गरिरहेका छन् त। आज हामी यी विषयमा अलि बढी केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछौँ र यो विषयमा कुराकानी गर्दा गर्दै उहाँसँग हामी शिक्षा क्षेत्रमा देखिएका समस्याहरू र राजनीतिक क्षेत्रमा देखिएका समस्याहरू, जनजीवनले के सोचिरहेको छ भन्ने सन्दर्भलाई लिएर पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
असल काठमाडौँ बसाइ चाहिँ तपाईँको पातलो छ?
अब जागिर हुँदाखेरि काठमाडौँमै थिएँ। जागिरबाट निवृत्त भइसकेपछि अब घर चाहिँ स्थायी घर बुटोल पर्यो, त्यसले गर्दाखेरि बुटोलतिरै बढी बस्ने गरिएको छ।
हजुर। काठमाडौँ बुटोल, काठमाडौँ बुटोल गरिरहँदाखेरि केही पनि नसोद्धाखेरि पनि मान्छेहरू बोलिरहन्छन् नि त, होइन? सुनेर मात्र बस्यो भने पनि धेरै कुरा सुनिन्छ। के सुन्नुहुन्छ अचेल मानिसहरूको मुख्य कुरा चाहिँ मान्छेहरूको मुखबाट के कुरा सुन्नुहुन्छ तपाईँ?
यस्तो छ, गाउँतिर गयो, गाउँ जुन हामी केटकेटी हुँदाखेरि पछिल्लो समय जुन विगतमा हामी देख्थ्यौँ रमाइलोपना, त्यो गाउँमा पनि छैन। अरू गाउँमा मानिस मरिसक्यो भने सबै खबर गरेर पहिला बिरामी लिनलाई एम्बुलेन्स गए जस्तै सर यतैबाट गाडीमा मान्छे गएर लास उठाउनु पर्ने अवस्था गाउँतिर सिर्जना भएको छ। र हामी एउटै घरमा 20-25 जनाको ठुलो ठुलो परिवार हुँदाखेरि पालिएका जग्गा जमिनहरू आज यिनी पनि उत्पादन गर्ने ठाउँ हुन् र भनी जस्तो गरेर बन्जर भएका, बाँझा भएका अवस्थामा सिर्जित भएका छन्। र गाउँको हालत त्यस्तै छ। सहरतिर आयो, सहर रमझम त देखिन्थ्यो, अहिले तीहरू पनि मानिसविहीन एकदम कम जनसङ्ख्यामा हुँदै गएको र कारोबार नचलेको, मानिसहरू उसमा के अरे टाउकोमा हात लगाएर एकदम निराश, मेरो त डुब्यो, म त सकिएँ भने जस्तो भइरहेको, व्यापार बिजनेसहरूमा त्यो तरिकाले भएको।
व्यापार नभएर
कोही आइहाल्यो भने यसलाई कसरी मुर्गा बनाएर उठाइहाल्ने त, कमाइहाल्ने त, ठगिहाल्ने त भन्ने किसिमको मानसिकता विकास भएको, त्यो तरिकाको एउटा जुन किसिमको एउटा अवस्था छ, उराठ लाग्दो अवस्था छ।
ठगिहाल्ने, उराठ लाग्दो।
त्यसले गर्दाखेरि अब संसारको कस्तो छ अनुभव छैन, त्यति गहिरो बाहिर देखिएको छैन।
यो चाहिँ तपाईँले त्यो दृश्य चित्रित गरिदिनु भयो नि, यस्तो छ है दृश्य भनेर त्यो दृश्यलाई तपाईँले शब्दमा वर्णन गर्नुभयो।
भन्नाले एकदम एकदम उराठ लाग्दो छ। र कमाउने मानिसहरू भर्खरको युवाहरू छैन, स्वदेशमा छैन, युवा युवतीहरू पनि छैनन्, कि वृद्ध वृद्धाहरू छन् कि केही न केही कसरी हुन सक्छ त भनेर दौडधुपमा लगेका, कसरी आफ्नो पेट र आफ्ना छोरछोरीहरूलाई पाल्ने भन्नेमा चिन्तनशील रहेका मानिसहरू मात्र छन्।
भन्न चाहिँ के भन्छन् मान्छेहरू?
त्यसले गर्दा समाजमा भइरहेको उथलपुथल या विकृति विसङ्गति या राज्य शासनमा भइरहेको अराजकता या भ्रष्टाचार कुशासन, यसको विरुद्धमा बोल्न सक्ने पनि कोही देखिँदैन। र जसलाई पनि आफ्नो काम कसरी पटाउने, म आँखीमा पर्छु कि यो कुरो बोलिहालेँ भने भोलि मेरा काम हुने काम पनि हुँदैनन् कि, त्यसले गर्दाखेरि भइगयो मेरो काम होस् भन्ने पक्षमा जाँदाखेरि आम जनताहरू कति मर्कामा छन् भन्ने कुरा अनुमान गर्दाखेरि पनि जिउमा एक जिउ सिरिङ्ग हुन्छ, काली लाग्दो अवस्था छ।
भने कोही खरो कुरा गर्नेवाला पनि छैन, कोही देखिने गरी काम गर्ने कुरा गर्नेवाला पनि छैन।
छैन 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 छैन।
तपाईँले त्यसरी जाँदाखेरि चाहिँ गाउँघरतिर जाँदा या सहर बजारतिर जाँदाखेरि मानिसहरू चाहिँ ओहो देश त बर्बाद भयो, खत्तम भयो भनेर चिन्तित भएको, अब के गर्ने होला, यसलाई कसरी उन्नत बनाउने होला भनेर चिन्तन गरेको भेट्नुहुन्छ?
यस्तो छ, यो भएन ऊ भएन भनेर जुन किसिमको एउटा चाहे सञ्चार माध्यमबाट होस् या अनौपचारिक यो जुन छ नि अहिले सञ्चारका विभिन्न क्षेत्रहरू छन् ती माध्यमहरूबाट होस्, नकारात्मक पक्षलाई बढी प्रवाह गरेको पाइन्छ।
माध्यम।
र हामी कतिपय अवस्थामा के देख्छौँ भने पूर्व भइसकेका जसले जीवनभरि केही गर्ने पद पाएका थिए, होइन, पात पाएका थिए, आफूले के गरे त्यो बेलामा त्यसको अहिले नालीबेली खोतल्न चाहँदैनन्। तर अहिले सरकारी साधन स्रोतबाट राम्रो पेन्सन बुझ्छन्, पूर्व फलानोजी भन्ने पनि मान्यता पनि पाएका छन्। ती व्यक्तिहरूका अभिव्यक्तिहरू पनि कहिलेकाहीँ यो देश त केही नै होइन के अरे, केही पनि छैन के अरे भन्ने किसिमबाट जुन प्रवाह भइरहेको पाइन्छ, त्यो पनि अलिक दुःखद हो कि, अलिक चिन्ताजनक हो कि। हुन त उहाँहरूले गरेका सकारात्मक कार्यहरू प्रशस्त छन्।
त्यो चाहिँ उपल्लो तहको मानिसहरूको कुरा भयो, उहाँहरूले अगाउन्जेल खानुभयो, अहिले पनि पेन्सनले उहाँहरूको नाति पुस्तालाई पनि पुग्ने आइ नै राखेको छ।
आइरहेको छ।
त्यो उहाँहरूको चाहिँ उहाँहरूको त्यो डकार होइन, झुसिलो डकार किन सुनिराख्नु? भुइँ तहको मानिसमा चाहिँ कति चिन्ता देख्नुहुन्छ?
नै भुइँतहको मान्छे यस्तो हो, सबैलाई चिन्तनशील बनाउने भनेको सोच हो, होइन? कुनै चिजप्रतिको रुचि र लगाव हो, खोज हो, अनुसन्धान हो। खोज र अनुसन्धानमुखी त हामीले शिक्षै बनाएनौँ। र हामी रेडिमेड रूपमा कि कसैले बनाएका चिजहरू पिलाएर तन्दुरुस्त भएको हट्टाकट्टा मोटो बनाएका शरीरका पुष्टकारी भन्नाले एकदम राम्रो शरीर हृष्टपुष्ट भएका मानिसहरूको कल्पना गऱ्यौँ अर्कोले बनाएका चिज दिएर। तर यो चिज खाँदाखेरि के हुन्छ, यो चिज किन खाने, यो चिज किन नखाने भन्ने किसिमको खोज अनुसन्धानमूलक चिजबाट हामीले तिनलाई अगाडि बढ्न दिएनौँ। र शिक्षा कस्तो भइदियो भने मलाई लाग्छ संसारमा कोही पनि यस्तो तरिकाबाट शिक्षा अगाडि बढेको सायद त्यो राष्ट्रको लागि हितकारी हुँदैन। हामीहरू कहाँ शिक्षा के भयो भने व्यापार भनौँ एउटा भट्टी पसल चलाए जस्तै शिक्षालय चलाइए। भट्टी पसल र शिक्षालयमा फरक छ भन्ने मलाई लाग्दैन। बार रेस्टुरेन्ट चलाउनु र शिक्षालय चलाएमा फरक छ भन्ने जस्तो लाग्दैन। होला त्यसका केही केही विज्ञापनका मोडालिटीहरू फरक होलान्, होइन, भन्ने त्यो शैली फरक होला, तर कार्य व्यवहार र उसमा केही पनि फरक भएन।
शैली फरक होला होइन? त्यो भट्टी पसल र स्कुलमा केही फरक भयो भनेपछि तपाईँको शिक्षाको स्तर नै यति कमजोर छ कि त्यसले मानिसलाई चिन्तनशील बनाएकै छैन।
पैसा कसरी बनाउँछ भन्नुहोस् न। भट्टी पसलमा जानेहरूले
त्यसो भए मान्छेको चिन्ता केमा छ?
मान्छेको चिन्ता केवल आफ्नो पेट र आफ्नाप्रति मात्रै छ। यो देश, यो समाज, म को हुँ, मैले के गर्नुपर्छ, मेरो दायित्व के हो भन्ने कुरा त्यो रहेन। वसुधैव कुटुम्बकम भन्ने त ती पहेँला कपडा लाउनेहरू, राता कपडा लाउने, भगुवा वस्त्र लाउनेहरू जोगीको हो, अरूको होइन भन्ने किसिमको होइन भन्ने किसिमको एउटा संस्कार भाष्य नै निर्माण हुँदै गएको छ।
अरूको होइन। भनेपछि आफू चिन्ता एउटा आफ्नो छ, अर्को आफ्नाको छ। अब आफू त यहीँ बसिरहेको छ, दुई छाक खाएकै छ, उसलाई बिहान र बेलुका खायो सिद्धिहाल्यो।
सिद्धि हो।
आफ्नाको चिन्ता भने त्यो आफ्नाहरू त यहाँ छैनन्।
आफ्ना छैनन्। कसै गरिब छ भने इन्डियाको कतापट्टि छ, है। अब सुदूरपश्चिम या चाहिँ नि कर्णाली प्रदेशतिरका मानिसहरू जाने हो भने सबै त्यो हिमाचल प्रदेशतिर कता कता कि स्याउ बोक्नेमा कि पहाडहरू खोदेर बाटो बनाउने के के अब त्यस्ता कामहरूमा होला। यो खण्डको मानिसहरू इन्डियातिरका कि चौकीदारी कि दरबान कि चाहिँ नि कम्पनीहरू या कोठीहरूमा काम गर्नेहरूको अवस्थामा होला। अब तिनीहरूको चिन्ता मेरो बुढोले या मेरी बुढीले सही तरिकाले कमाएर यहाँ ल्याउँछन् कि ल्याउँदैनन्, हाम्रो परिवारलाई उ गर्छ कि गर्दैन, यहाँ भोलिको लागि चाहिँ नि टिक्ने थोरै भए पनि जग्गा जमिन किन्न सक्ने होला कि होइनन् होला भन्ने होला। ठुला बडाहरूको के देखियो भने या प्रधान न्यायाधीश भइसकेको होस् या प्रधानमन्त्री भइसकेको होस्, मन्त्रीहरू भइसकेका हुन्, ठुल्ठुला मुख्य सचिवहरू भएका, मलाई लाग्छ यहाँ 75% भन्दा बढीका सन्तानहरू कि क्यानाडा छन्, कि अमेरिका छन्, कि बेलायततिर छन्, कि युरोपियन अरू कन्ट्रीहरूमा छन्। र उनीहरूको चिन्ता, ट्रम्प आए, ट्रम्पले आफ्नो देशको लागि चाहिँ नि हितकारी कदम चालिरहेको छ भने हामीले त ताली पड्काइदिनु पर्थ्यो नि त। तर हाम्रो चिन्ता छ के होला, किन भन्दाखेरि हाम्रो आवत जावतमा सहजीकरण हुने होइन कि होइन? हामीले हिजो चाहिँ नि नक्कली भुटानी बनाएर पठाएका, शरणार्थी बनाएका मान्छेहरू भोलि खोजी नीति भएर नेल लाएर यहाँ आउँदाखेरि फेरि उनीहरूले यहाँ आएर हाम्रो आन्द्राभुँडी उ गर्ने, जसले खाएर यहीँ बसेका छन् तिनलाई पनि हराम भएछ, जसका उता गएका छन् उनीहरूलाई पनि यहाँ शान्ति छैन। त्यसले गर्दाखेरि यो देशप्रतिको चिन्ता गर्ने कसले? चिन्ता गर्नको लागि त दर्शन चाहिन्छ। हामी दर्शनविहीनको शिक्षा दिएका हौँ। हामी पूर्वीय दर्शन, पश्चिमा दर्शन भन्छन् नि, फिलोसफी, त्यो दर्शनले के गर्छ भने त्यो खोज्ने, अनुसन्धान गरेर पत्ता लगाउने, ज्ञान पत्ता लगाउने, ज्ञान पत्ता लगाउनको लागि खोज्नै पर्छ होइन?
हो।
खोजमा चाहिँ नि रुचि हुनु पर्यो, तर्क वितर्क हुनु पर्यो, तर्क वितर्कको व्याख्या र विश्लेषण गरेर बल्ल त्यो मत मतान्तरका कुरा हुने हुन्। त्यही भएर दर्शनमा कोही वेदान्त भन्छ, कोही मीमांसा भन्छ, कोही साङ्ख्य योग भन्छ, कोही विभिन्न भन्छ नि। त्यो मत मतान्तर पनि केबाट आएको? त्यही ज्ञानबाट र बुझ्ने तरिकाबाट र शैलीबाट आएको। अब ज्ञान बुझ्ने शैलीको हामीले ज्ञानै दिएनौँ, त्यो ज्ञानतिर त हाम्रो चिन्ता नै छैन। यो चिज गरिस् भनेपछि त फर्र सफल हुन्छस्, तँलाई सर र विदेशको टिकट लगाइहाल्छ, अक्सफोर्ड जाने होस् कि कुन क्याम्ब्रिज जाने होस् कि कता जाने होस्, त्यो तरिकाको शिक्षा हामीले यहीँ प्रदान गर्छौँ होइन भनेर त्यो विज्ञापन छ। अभिभावक पनि त्यसैमा लट्ठिएको छ र ज्ञान नदिएर एउटा त्यो चिट्टा किन्नको लागि गर्वदेखि नै शिक्षामा विभेद छ। त्यसले गर्दा म त भन्छु राज्य छ भने, देश बचाउने हो भने, देशलाई छुट्टै अस्तित्वको पहिचानसहित बाँच्ने हो भने शिक्षाको पहिचान आफ्नै शिक्षा प्रणालीलाई, आफ्नै शिक्षा पद्धतिलाई विकास गर्नुपर्छ। हामी उपनिषदहरूको प्रत्येकमा हेर्नुहोस्, प्रश्नोत्तर छ, संवाद छ, गरेरै सिक्ने हो, गरेरै सिक्ने हो, पढेर सिक्ने होइन। चाहे रामायण हेर्नुहोस् होइन, रामायण हेर्नुहोस् या महाभारतको के अरे यो श्रीमद् भगवत गीता जहाँ कृष्ण र अर्जुनको बिचमा या धृतराष्ट्र र सञ्जयको बिचमा कुराकानी हुन्छ, त्यो तरिकाबाट हामीले शिक्षा प्राप्त गर्ने त्यो मोडालिटीलाई हामीले अहिले के गर्यौँ, चटक्कै छोडिदियौँ।
गीता संवाद।
म जान्ने हुँ, मैले भनेको कुरो गर, म जे दिन्छु त्यही कुरा प्राप्त गरिस् भने तँ योग्य भन्छस् भन्ने किसिमको जुन हिसाबबाट
अब त्यसो भएदेखि राज्यको उपल्लो तहमा रहेका मानिसहरूलाई सोच्ने फुर्सदै छैन, उहाँहरूलाई आफ्नो थानको मानकोमै उहाँहरूलाई तनाव छ। रिटायर्ड भएका मानिसहरूको यहाँले भनिहाल्नुभयो त्यो पेन्सनकै मस्त भएर बिहान र बेलुकाको कुरामा मक्ख परेर बसिराख्नु भएको छ। आम मानिसहरूका छोराछोरी कहाँ छन् उनीहरूको चिन्ता त्यतातिर छ। विदेशमा रहेकाहरूको नेपालीहरूको चाहिँ के चिन्ता छ? उनीहरू चाहिँ कुनै दिन नेपाल फर्कन्छ र त्यो देश हाम्रो हो, हामीले बनाउनु पर्छ भनेर चिन्तित पाउनुहुन्छ?
अहिलेसम्म त त्यस्तो देखिएको छैन, अहिलेसम्म त मलाई त्यस्तो फिल हुँदैन। तर कालान्तरमा जुन किसिमको उहाँहरूको बिचको झडप छ होइन, एनआरएन पनि एउटै भएर बस्न नसक्ने होइन, पार्टीगत रूपबाट या विभिन्न मत मतान्तरबाट फुट्नुपर्ने होइन, अधिकार प्राप्तिभन्दा पनि उहाँहरूलाई जुन अधिकारका कुरा छन्, उहाँहरू यो देशप्रतिको माया भएको भए सामाजिक कार्य गर्नको लागि होइन, आर्थिक कारोबार गरेर देशलाई समुन्नत गर्नको लागि संविधानले बाटो खुला गरेको छ, कानुनले पनि खोलिदिएको छु भनेको छ। अनि हामीलाई राजनीतिकै अधिकार चाहियो, यो खोस्टोले के काम गर्छ र भन्नुको मतलब हामीसँग पैसा छ, नेपाली जनताहरू पैसा खनाएपछि जसलाई पैसा दियो त्यसैतिर मत दिन्छन्, जसले पैसा दियो। त्यसले गर्दाखेरि हामी सत्तामा पुग्न सक्छौँ, फेरि हामीले घुमाउँछौँ भन्ने किसिमको नियत नै हो भने उहाँहरूप्रति झन् खतरा छ, झन् खतरा छ। किन भन्दा स्वाद पर्दाखेरि छोडेर जाने, फेरि अब यहाँका कमजोर भइसकेका छन्, मेरो पैसाले काम गर्छ भन्दा दिन आएर यहाँ शासनै गर्न आम्ला भन्ने किसिमको मान्यता हो भने त झन् डरलाग्दो स्थिति हुन्छ। किन भन्दा देशप्रति माया भएको भए त पहिला उहाँहरूलाई जुन संविधानले हक अधिकार दिएको छ सामाजिक र आर्थिक क्षेत्रको कारोबार गर्न, त्यो तरिका
ए अरू मान्छे जस्तो तपाईँ भ्रममा हुनुहुन्न कि विदेशमा भएका नेपालीहरू कुनै दिन नेपाल आएर नेपाल बनाइदिन्छन्, तपाईँ यो भ्रममा चाहिँ हुनुहुन्न?
होइन। छोडेरै गइसकेका मान्छेले आए भने कस्तो होला?
होइन, हुन त रविजी आउनुभयो नि,
अब त्यो कन्ट्रोभर्सी नै छ। रविजीले जुन किसिमको ट्रान्सफरेबल होइन हुन सक्नु पर्थ्यो, यद्यपि अहिले रविजीमाथि जे कार्य राज्यबाट भइरहेको छ त्यो दुराग्रही नै छ, पूर्वाग्रही नै छ र उहाँलाई सिद्ध्याएपछि सबै हामी बैला हुन्छौँ भन्ने किसिमबाट छ भन्ने कुरामा त म ढुक्क छु, दुविधा छैन। तर रविजी जस्तो क्लिन चिट हुनुपर्थ्यो त्यो क्लिन चिट होइन कि भन्ने कुरामा त कति घटनावलीहरूले
उहाँ मिस्टर क्लिन त होइन रहेछ।
होइन होला। किन भन्दा सम्पत्तिका स्रोतहरू त होइन सबैले आफ्नो आफ्नो तरिकाबाट स्वत गर्न सक्नुपर्छ।
नै मैले यो प्रसङ्ग किन उठाएको भने विदेशमा भएका मानिसहरू त्यसरी फर्केर पनि आउँदा रहेछन्, आएर सांसद जित्ने, उप प्रधानमन्त्रीसम्म हुने बाटो पनि त यही संविधानले दिएको रहेछ नि त भन्नु मात्र खोजेँ मैले।
त्यही त्यस्तै त्यस्तै चिज बढी पाइयोस् भनेर नै होला त्यो अहिले सामाजिक र आर्थिक अधिकार दिँदा दिँदै राजनीतिक अधिकार भएन भनेर दुइटै राख्न पाइयोस्।
राजनीति गर्दै
रविजीलाई त्यो दुइटा राख्न नपाएकोले नै अहिले अप्ठ्यारो परेको छ। ठ्याक्क चाहिँ थाहा नपाउने भएर स्वाट्ट उता पनि जान पाउने यता पनि जान पाउने भएको भए त सजिलो हुन्थ्यो कि। सायद उहाँले त्यो दुईटा हुँदा हुँदै पनि त त्यत्तिको उप प्रधानमन्त्री हुने मान्छेले मसँग दुईटा नागरिकता छ, दुई किसिमको आधार लिएर बसेको छु, पासपोर्ट दुईटा छ भन्ने कुरा त जानकारी थिएन भन्ने कुरो त म मान्दैन। त्यति नलेज हुँदा हुँदै पनि उहाँले अन्डर इस्टिमेट गर्नुभयो। बरु मलाई त दुःख के मानेमा लाग्छ भने रविभन्दा पनि रवि जस्ता मान्छेलाई पहिले चुनाव लड्न दिने हाम्रो ब्युरोक्रेट्स होइन, हाम्रो जुन राज्य संयन्त्र छ, निर्वाचन आयोग एउटा, दोस्रो रविजीले जितेर आए है, उहाँलाई हिरो बनाउने काम कसले गर्यो?
हाम्रो निर्वाचन आयोग
हाम्रो अदालतले गर्यो। म अदालतप्रति पनि मेरो दुखेसो गुनासो छ। यदि म न्यायाधीश हुन्थेँ भने म के भन्थेँ भने रवि जस्तो मान्छे जो उप प्रधानमन्त्री भएको हो त्यो मान्छेले यो जानिन भन्न पाइँदैन है, तैँले नयाँ नागरिकता अद्यावधिक गर्नै पर्छ है, नयाँ गर्नुपर्छ। यो राज्यप्रति उपहास गरेको हुनाले तँलाई मैले 1 लाख रुपियाँ जरिमाना दण्ड गरेको छु, जहिलेसम्म नागरिकता ऊ हुँदैन तहिलेसम्म तेरो सांसद पद पनि निलम्बन हुन्छ, मन्त्री पनि अहिले निलम्बन हुन्छस् मात्रै भनेर 3 दिनका दिन उसको मन्त्री पनि बहाली हुन्थ्यो, सांसद पनि बहाली हुन्थ्यो, नागरिकता लिएपछि त सकिन्थ्यो। जनतालाई अनाहकको करोडौँको ऊ गराएर चुनाव गराएर उसलाई अझै हिरो बनाइदिएर पहिलाभन्दा 15-20 हजार मत बढी ल्याउने बनाइदिएर 10-12 हजार हिरो बनाइदिएर यो त अदालतले बडा मिस्टेक गरेको भन्ने लाग्छ मलाई।
भनेपछि हाम्रो राज्यका संयन्त्रहरू खोक्रा रहेछन्। हेर्नुपर्ने निकायले कागजपत्र बेलामा नहेर्ने, त्यो हेरे मैले हेरिनँ मेरो गल्ती भएछ भनेर क्षमा याचना पनि नगर्ने, राज्य कोषबाट करोडौँ रुपियाँ त चुनावको नाममा त खर्च भयो नि त,
नगर भयो भयो भयो। अनि उसलाई उल्टो उल्टो दुरुत्साहन गरेको मान्छेलाई जनताले अझै प्रोत्साहित गरे, अझै प्रोत्साहित गरे।
अझ प्रोत्साहित।
उसलाई त साँच्चै ऊ थियो भने त उसलाई दण्डित गर्नु पर्थ्यो नि।
यो हाम्रो नेपाली समाजको पिक्चर हो यो।
भनेपछि हाम्रो नेपाली समाजको पिक्चर।
अब तिनवटा नेतामा प्रवेश गरौँ। आज एउटा भाष्य के निर्माण भएको छ भने यी तिनवटा नेता चाहिँ यी काम नलाग्ने भए अथवा उनीहरूको योगदानको उच्चतम मूल्य देशले पाइसकेको छ अथवा फाइदा लिनु जति लिइसकेको छ, अब उहाँहरूबाट सम्भव छैन भनेर क्याटेगोरिकल्ली तपाईँको मूल्याङ्कन मलाई बताइदिनुहोस्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो मुलुकले थप के प्राप्त गर्न सक्छ?
बोल्न नजानेका मान्छेहरूलाई गफ गर्न अलिकति सिकाउँछ कि भन्ने लाग्छ। गफ गर्न, गफ सुनिदिने र पत्याइदिने मान्छे भयो भने है। तर प्रधानमन्त्रीले पनि चेत्नुपर्ने बेला आइसक्यो। अस्ति लुम्बिनीमा भएको घटनाले उहाँले बोल्नुभन्दा अगाडि हल खचाखच हुन्छ, उहाँ जब माइक समाएर उठेर बोल्न थाल्नुहुन्छ हलभरि सबै बाहिर हुन्छ। त्यो घटनाले त अब गफ सुन्नेवाला पनि छैनन्। भनेपछि उहाँबाट अब पाउने के होला र?
ए उहाँबाट पाउने अधिकतम कुरा गफ थियो, त्यो सुन्ने मान्छे पनि रहेनन्।
गफ थियो, अब रहेनन्।
उहाँले एउटा कुरा भन्नु, यो भारत र पाकिस्तानको द्वन्द्वमा चाहिँ हामीले यति बेर झगडा नगर भन्यौँ, शान्त भएर बसे।
पत्यार लाग्छ। हुन त आफ्नै प्रधानमन्त्रीलाई खुइल्याउनु पर्ने आवश्यकता छैन है। किन भन्दाखेरि उहाँको यो देशको उहाँको मान उठ्नु यो देशको मान उठ्नु हो, मेरो मान उठ्नु हो है।
त्यही त
हामी लज्जित छौँ, दुखित छौँ। एउटा दुई महिनासम्म संविधानमा लेखेको एक महिना पहिले नै नियुक्ति हुनुपर्छ भन्ने पदहरूमा गभर्नर जस्तो पद नियुक्ति गर्न नसक्ने, दुई तिनवटा व्यक्ति मिलेर मिलाउन नसक्ने है व्यक्तिले संवैधानिक आयोग बसालेर प्रचण्ड छ हैन, अर्को राष्ट्रिय सभाको अध्यक्ष छ, दुईटा छन्, न्यायाधीशले के गर्ने हो के गर्ने हो, अनि म प्रधानमन्त्री, सभामुख त मेरै पक्षको छ हैन, भनेपछि यो पाँचजनाको त मैले मिलाउन सक्छु कि सक्दिनँ भनेर संवैधानिक आयोगको राखेर न्यायाधीशहरू नियुक्ति गर्न नसक्ने त्यस्ता बखमफुसे दिमाग खुस्केका हुन् कि सही भएका हुन्, त्यस्ता प्रमुखहरूले बोलेका कुराहरूले अब भारत पाकिस्तान जो लामो जुन बेलामा पाकिस्तान र भारत अलग भए त्यो देखाइ बेलादेखि रहेको द्वन्द्वलाई हामीले भनेको आधारमा हामी गौतम बुद्धको भूमिबाट बोलिरहेका छौँ। गौतम शान्ति चाहन्थे, त्यही भएर तपाईँहरू नलडिदिनुहोस्, हात हालाहाल नगर्नुहोस् है भन्दाखेरि रोकियो भनेर भन्ने कुरामा यदि नेपाली जनताले या विश्वले विश्वास गर्छ भने त मैले भन्नु केही पनि छैन। होइन भने आफ्नै काम त्यो प्रचण्डलाई उहाँले काँध बोकेकै हो, प्रचण्डले पनि उहाँलाई काँध बोकेकै हो कि होइन?
हो,
सबै बोकिएका यिनी तिनवटा काँध बोका बोक हुने र अरूलाई नदिउँ कि तिम्रो बोरीमा हाल कि मेरो बोरीमा हालौँ कि उसको बोरीमा हालौँ, अरूलाई दिन हुन्न है भनेर लुट्न पल्केका यी तिनवटा तिन ओदाने ओदानका खुट्टे यिनले त्यही त भाँडो सही तरिकाले राखेर पकाउन सकेका छैनन्। अनि यस्ता बकमफुसेले गफ गरेका कुराहरूको आधारमा हो के रे भनेर पत्याइदिनु भयो भने त यो त
पत्याउने माथि नै शङ्का हुने भयो अब त,
पत्याउने मान्छे होइन, सबैलाई बौला कुकुरले टोकेको भन्नुपर्ने हुन्छ,
किनभने कुराको पनि एउटा स्तर हुन्छ नि होइन?
स्तर हुन्छ। किन भन्दा सन्दर्भमा होइन हो, हामी युद्ध होस् भड्कियोस् भने त हामी कसैले पनि चाहँदैनौँ नि, कोही पनि चाहँदैन नि होइन।
कसले चाहन्छ र त्यो त? त्यो भारतका मानिसले चाहँदैन नि, पाकिस्तानका पनि चाहँदैन।
र त्यो त्यो दुइटैको युद्ध हुनु भनेको हाम्रो लागि खतरा हो, त्यो त हामी शान्तिपूर्ण चाहन्थ्यौँ, यति भन्न सकिन्थ्यो। उहाँहरूले सुझबुझ पुर्याउनु भयो है, हामीले पनि कामना गर्दथ्यौँ, उहाँहरूले सुझबुझ पुर्याउनु भयो र अहिले रोकिएको छ, हामी खुसी छौँ, यति भन्न सकिन्थ्यो।
यसको उहाँहरूले सोचबुझ यसको एउटा चाहिँ यो गाउँघरतिर भन्छ नि, एउटा मान्छे चाहिँ अब बोल्दै जान्छ, आफूले बोलेको कुरा बिर्साउँदै पनि जान्छ, हेक्का पनि रहँदैन, स्मरण पनि रहँदैन भने यसलाई बुढ्यौली लागेछ भन्छन् कतिपय मान्छेले। कतिपय मान्छेले चाहिँ हेत्तेरिका के भन्छन् त्यस्तो मान्छेलाई, एकदम बिर्सने रोग लागेको भन्छ नि होइन,
अल्जाइमर या विस्मरण ऊ भयो, अब अप्टिजम के भन्ने, अब जे
होइन डिमेन्सिया भनौँ कि अथवा अल्जाइमर्स भनौँ कि, प्राइम मिनिस्टर पनि कतै एउटा रोगको शिकार त हुनु भएन,
नै उहाँ अब देवत्वकरणको हिसाबमा म जति जान्ने त्यो रियलाइज गर्नुहुन्न नि त। उहाँलाई बौद्धिक व्यक्तिहरू सायद को छन् थाहा छैन है, कस्ता व्यक्तिहरूबाट उहाँ घेरिनु भएको छ, कसको सल्लाह लिनुहुन्छ थाहा छैन। अब युनिभर्सिटीहरूका ऊ त देखिहाल्नुभयो, अस्ति योगमाया कुन युनिभर्सिटीको उपकुलपतिलाई शपथ ग्रहण गराउँदाखेरि उहाँ बस्नुभएछ, उहाँहरूका तलुवा चटुवा हुन् तिनी प्राध्यापक उपकुलपतिहरू भन्नेका है, त्यो त पद हो नि है।
उहाँ बस्नु भएको छ होइन? हो
शिष्टतापूर्वक उठेर आफू पनि 2 मिनट, किन भन्दा उसले शपथ खाने त देश र जनताकै नाममा होला नि, म केही गर्छु हुन त यहाँ बोल्ने जे बोलिदिए पनि हुन्छ, त्यो पर्दैन भन्ने पनि यिनै प्रधानमन्त्री हुन् के अरे कुनै बेलामा, त्यो बोल्नु पर्दैन, राष्ट्रपतिलाई उल्टो सिकाउने त्यो पढ्न पर्दैन भनेर।
हो,
त्यसले गर्दाखेरि अब त्यस्ता व्यक्तिहरूमा त्यो आफै म नै सर्वे सर्वा हुँ भन्ने भान परेको बेलामा
बिस्तारै यो मैले गर्दाखेरि भएको, सबै मैले गर्दाखेरि म भएर सबै भएको भन्ने त्यो एउटा आत्मगौरव भनौँ कि अथवा एक किसिमको मनोरोग पनि भन्छन् कतिले, ग्रसित देख्नुहुन्छ।
त्यो मनोरोग नै हो त्यो। किन भन्दा म बिना केही पनि हुँदैन भन्ने एउटा समस्या, दोस्रो राम्रोभरि मैले गरेको, नराम्रोको पनि त जिम्मेवारी बोक्नु पर्यो नि त, नराम्रोको फेरि नबोक्ने। त्यसले गर्दाखेरि यो पूर्वाग्रही मनोरोग नै हो।
एउटा सानो सन्दर्भमा यो प्रसङ्ग आइरहेको बेलामा यो राम्रो र नराम्रो पक्ष, अस्ति शिक्षकहरूले आन्दोलन गर्नुभयो, तपाईँ त झन् शिक्षा क्षेत्रसँग त्यत्रो वर्ष जोडिएको मान्छे, विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्थ्यो, सात बुँदे पनि तयार पार्नुभयो, मेहनत पनि गर्नुभयो, अर्थ मन्त्रालय पनि धाउनुभयो, प्राइम मिनिस्टरलाई पनि उहाँको तहबाट होइन, तर स्थिति यस्तो आयो कि उहाँ राजीनामा दिएर जानुभयो। अर्को मन्त्री आउनुभयो, शिक्षा मन्त्री भएर रघु पन्त आउनुभयो, वार्ता भयो, ट्याक्क सहमति भयो, कुरा सकियो।
यो शिक्षक आन्दोलनप्रति पनि मेरो अलिकति आफ्नै किसिमको बुझाइ र गुनासो छ। शिक्षकहरूले उचित रूपमा शिक्षाको गुणस्तर, शिक्षाका जुन किसिमका समस्याहरू छन् त्यसलाई समाधान गर्न नै हो भने उहाँहरूले सबभन्दा मर्कामा परेको बाल विकास केन्द्र र त्यो विद्यालयका कर्मचारीहरू हो। त्यो दुईटा बुँदालाई उहाँहरूले चटक्कै छोडिदिनु भयो, त्यो दुईटा पाटो। अब रह्यो आफ्ना सेवा सुविधाका कुरा। सेवा सुविधाका कुराहरू जायज छन्, न्यायोचित थिए, तर त्यो उहाँहरूले माग्नै पर्ने कुरा होइन। राज्यमा विवेक भएको भए, राज्यमा बस्ने नेतृत्वमा त्यो तरिकाको सुझबुझ भएको भए त्यो उहाँहरूले उठाउनु पर्ने कुरै होइन। ग्रेड समानता हुनुपर्छ, ठिक छ, किन भन्दा विश्वमा अहिले शिक्षक हुन चाहनेहरूको सङ्ख्या, त्यो पेसा अपनाउनेहरूको हाम्रो मात्रै होइन, विश्वमै समस्या छ, घटिरहेको छ भनेर आकर्षण छैन।
घटिरहेछ। ए
त्यसले गर्दा धेरैभन्दा धेरै सुविधा दिएर शिक्षकमा राम्राभन्दा मान्छे राम्रा मान्छे आउन् भनेर भन्ने सोच भएको बेलामा एउटा कर्मचारीले एक किसिमको ग्रेड पाउने, शिक्षकले एक किसिमको ग्रेड पाउने, अनि तहमा पनि त्यही तरिकाको विभेद गर्ने, त्यो न्यायोचित थिएन। त्यो सोचिनुपर्छ भनेर शिक्षा मन्त्रालयले आजबाट होइन धेरै पहिलेबाट त्यो कुरा राख्थ्यो। त होइन, शिक्षा मन्त्रालयले त्यो भनेको भने गर्थ्यो, तर ऊ त भन्ने हो होइन, दिने त अर्थ मन्त्रालयले हो नि।
आफैले तयारी गरेका थिए शिक्षा मन्त्री। अनि यो जुलुस किन गर्नु पर्यो?
अर्थ मन्त्रालय नसुन्ने, प्रधानमन्त्री नसुन्ने, पैसा दिनु पर्यो नि त।
कारण
अर्थ मन्त्रालय त मेरो गोजीको पेवा हो भने जस्तो गर्छ नि त फेरि त्यो अर्थ मन्त्रालय, उसले पैसा नदिकन त हुँदैन। त्यसले गर्दा यो शिक्षकहरूको समस्या समाधान गर्नको लागि के हुनुपर्थ्यो भने सबैका सन्तान त्यही एउटै स्कुल पढ्ने भएको भए शिक्षककै समस्या समस्या होइनन्, समाधान भएर जान्थे। आफ्ना छोराछोरी पढ्नको लागि युलिन्स छँदैछ, रातो बङ्गाला छँदैछ, होइन? एकभन्दा एक स्कुलहरू खुलिया छन् जहाँ वैध अवैध जताबाट कमाएको सम्पत्ति भए पनि त्यहाँ लगेर हाल्न पाइन्छ। महिनाको तलब बुझ्ने हो 40-50 हजार, छोराछोरी पढाउने हो 2 लाखका स्कुलमा, होइन?
कसरी?
छ नि त यहाँ कहाँ कहाँ सार्वजनिक जग्गा छन्, कतापट्टिको के गरेपछि च्यापचुप पार्न पाइन्छ, कागज बोल्दैन के अरे। अनि त्यही कर्मचारी त्यहाँबाट त्यही ट्रेड युनियनवाला खोज्नु पऱ्यो नि त, तिमीहरूलाई त्यहाँ त्यहाँ मिलाउँछौँ, कुन मान्छेले मान्छ, त्यही भएर ट्रेड युनियन अहिले सारा विधेयक ऊ हुँदाखेरि सबै सहमत भएर जाँदाखेरि पनि विधेयक दल अनुसारको विधेयक राख्ने अरे, त्यस्तो पनि कोही हुन्छ? सार्वजनिक सेवामा राजनीतिक दलको ट्रेड युनियन रहनु आफै विचार गर्नुहोस् त। होइन, कर्मचारीहरूको आवाज सुनिनुपर्छ, शिक्षकहरूको आवाज सुनिनुपर्छ, प्राध्यापकको आवाज सुनिनुपर्छ भने संविधान संशोधन गरौँ न त। सांसदहरूको पदमा यत्र समावेशी बनाएर लगेका छौँ, राष्ट्रिय सभामा लाने व्यवस्था मिलाउन, प्राध्यापकबाट 2 जना लगिने छ, शिक्षकबाट 3 जना लगिने छ, कर्मचारीबाट 2 जना लगिने छ, पुलिसबाट 1 जना लगिने छ, आर्मीबाट 1 जना लगिने छ, लैजाउँ न 8-10 वटा पद। त्यो भइसकेपछि त उनीहरूका कुरा त्यही आउँछन् नि। भोलि 5 वर्ष पुगेपछि ऊ ब्याक हुन्छ, फेरि आफ्नै पदमा जान्छ।
यो नितामतीमा ट्रेड युनियन भनेपछि के किरामा हिरा नै हो? हिरामा किरा हो?
हिरामा किरा हो,
ए जरुरी छैन।
यसले त देश घात गर्छ। अलि समय रह्यो भने व्यवस्थै खतम पार्छ। यही रह्यो भने यही कर्मचारी र यिनी दलका कारणले यो देशको यो जुन पद्धति अवस्था परिवर्तन गर्ने हो, व्यवस्था त ठिक छ भन्छन् नि, होइन, व्यवस्था पनि बेठिकमा साबित हुन्छ।
अहिले त्यसो भए सबैभन्दा कर्मचारी हाम्रो ब्युरोक्रेसी सबैभन्दा घातक त्यो छ,
मेरो विचारमा त राजनीतिज्ञ भन्दा पनि पहिलो नम्बरको बदमास भनेको कर्मचारी हो, पहिलो नम्बरको।
पहिलो नम्बरको।
कारण किन भन्दा कुनै राजनीतिज्ञले चेक काट्दैन। अहिले भर्खर देखिहाल्नुभयो नि त्यो अस्तिको कान्तिपुरमा निस्केको समाचार, माधव नेपालको पालामा त्यो पतञ्जलीलाई दिएको जग्गा एकजना थापाजीले म सक्दिनँ भन्छन्, होइन, एकजना कौनाले म सकिनँ भने महानिर्देशकले चेन्ज गरेर अर्को जी आए, है।
हो हो हो, जग्गाको जग्गा
उहाँहरूले त्यो जीवालाले म सक्छु र सक्दिनँ भन्ने नभएर उसले जे भनेको थियो अर्कोले पनि त्यही भन्ने बित्तिकै त यिनका त दाल गल्दैन नि त।
नियमले मिल्दैन हुँदैन भनिदिया भए त
त्यसले गर्दा यिनीहरूले जुन झोले बनाएर दास बनाएर जुन राखेका छन् त्यही समाप्त हुन्छ कि भनेर यिनीहरू ट्रेड युनियनलाई
पार्टी पिछेका,
पार्टी पछिको राख्न चाहे। यो ठुलो घातक छ। यदि देशका स्वाभिमानी नागरिक हुनु भने यसको विरोध सबैले गर्नुपर्छ।
ट्रेड युनियन पार्टी पिछेका राख्ने हो नि, यसले व्यवस्थै खाइदिन्छ त्यसपछि।
व्यवस्था खान्छ, ढिलो चाँडो व्यवस्था खान्छ। किन भन्दा त्यहाँ झोले तपाईँको काम त हुने नै भएन नि, तपाईँको कोही पनि छैन, तपाईँ एमाले होइन, काङ्ग्रेस होइन, माओवादी होइन भने त तपाईँको काम त हुने भएन नि त। त्यहाँ त आफ्नो कर्मचारी चाहियो नि त। विमानस्थलमा गए पनि त्यही, भन्सारमा गए पनि त्यही, मालमा गए पनि त्यही, जनताले जहाँ जहाँ काम गर्ने हो तिनी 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 मान्छे छन् र उनीहरू उठाएर कसलाई कहाँ सेट गरेपछि हुन्छ भनेर चाहिँ गर्छन्। र तिनैले त्यो सचिवहरूलाई तँलाई हामीले भनेको गर्दैनस्, यता ठिक पार्ने हो भन्ने पनि तिनै हुन्।
थर्काउँछन्
नथर्किने भएको भए किन त्यो पदमा भएको बेलामा एउटा भाषा, पछि आएपछि अर्को भाषा किन आउँछ त?
त्यो सचिवहरू रिटायर हुन्छन् नि, त्यसपछि कस्ता राम्रो राम्रो कुराहरू लेख्छन् भन्छन् क्या तिनीहरू।
त्यो लाजको पसारो हो भन्छु मैले। तिनैप्रति त मेरो असन्तुष्टि र दुःख व्यक्त छ।
त्यहाँ हुँदा चाहिँ निग्रोमुन्टे नकिन लाउँछन् त।
किन गरेनन्, किन गरेनन्? म त्याग, म मर्न तयार छु, म शहीद हुन तयार छु भनेर किन भनेनन्? जाने बेलामा भर्याङ क्रेन लगाउँदै जाने तिनै राजनीतिक र तिनै ट्रेड युनियनको, अनि गएर चाहिँ आफ्नो स्वाभिमान खोज्दाखेरि कहाँबाट स्वाभिमान हुन्छ र? अनि बाहिर निस्केर चाहिँ नि ठुल्ठुला गफ गरेर काम लागेन नि त।
भनेपछि राजनीतिज्ञ भन्दा डेन्जर बदमास चाहिँ नि कर्मचारी तन्त्र भयो।
तिनै कर्मचारीले अहिले किन चाहिँ नि त्यो कुलिङ पिरियडको चाहिँ नि उ गरिरहेका छन् त?
उदेक लागेको मलाई यो गभर्नरको केसमा छ। कार्यवाहक गभर्नर के भन्नुहुन्छ भने म राजीनामा स्वीकृत गर्दिनँ, मिल्छ त्यस्तो भन्न?
अब के छ परम्परा, के छ? पहिला पनि त्यस्तै थियो भने अथवा अधिकारै छैन भनेपछि, तर सरकारले विधिवत रूपमा कानुनतः उसलाई अधिकार दिएको हो भने त्यो भन्न त नमिल्नु पर्ने हो।
तर भन्न पाइँदो रहेछ
भन्न पाइनुको त अर्को कारण पनि त हुनसक्छ नि त।
जस्तो
त्यसमा जुन निर्णय सरकारले गर्दैछ त्यसमै खोटो हुनसक्छ। ऊ आफूभन्दा सिनियर, आफू सिनियर हुँदाहुँदै आफू पनि एउटा आकाङ्क्षी हो, आफूभन्दा जुनियरलाई त्यहाँ लगेर राख्ने हो भने त आफू त हलाहल पर्ने हो, त्यहाँभन्दा दण्डित हुनुपर्ने ठाउँ के छ र?
र आफूभन्दा जुनियरलाई ल्याएर
कि बाहिरको मान्छे ल्याइदिने भएको भए उहाँलाई त्यो पिर हुन्थेन होला, बाहिरबाट अर्कै व्यक्ति ल्याइदिएको भए। ल्याउने मुनिको मान्छेलाई अनि उसले त्यो गरिदिनु पर्ने, उसले गरे पनि पुरस्कार पाउने केही होइन, ऊ पदबाट बाहिरै जाने हो, किनभने त्यो मातहतमा नबस्न नि त सक्छ भोलि।
सिग्नेचर गरे भोलिपल्ट त उहाँको जागिर गएको, त्यो जुनियरको अन्डरमा बसेर उहाँ किन बस्नुहुन्छ, राजीनामा दिइहाल्नु त।
ऊ होइन, छोड्नै पर्ने होला होइन। पाउने पुरस्कार केही पनि होइन भने पाएको पावर चाहिँ त एक्सर्साइज गर्न के फरक पर्यो त?
अनि के फरक पऱ्यो त
यो भनेको अराजकता त हो, तर अराजकता सिर्जना कसले गरेको भन्दाखेरि बा दाई है कमरेडले नै गरेको हो नि त।
दाई? यो अराजकताको अस्ति चाहिँ पूर्व न्यायाधीश परिषदले पनि भन्यो होइन, अदालतको सन्दर्भमा यो स्वेच्छाचारिताको हद भयो है, यो नमुना भयो, यो भएन यसरी भनेर। सायद एउटा घटना अस्ति पनि आयो कि एकजना अदालतको एकजना कर्मचारीले सिग्नेचर गरेर एउटाको नाममा पत्र काटिदिनु भयो, बिचरा कहाँ जान्ला मान्छेलाई पुलिसले समातेर जेलमा लगेर हालिदियो, 5 घन्टापछि छोडिदियो। त्यस कारणले भने होला कि अरू केही कारण हुनसक्छ?
नै अदालतका आफ्नै समीक्षा गर्ने हो भने त आफ्नै आफ्नै केसहरू छन्। कुनै श्रीमतीलाई त्यस्तो प्रताडनापूर्वक मारेका मान्छेलाई पनि होइन मेरो हृदयले छोयो, भावनाले जाग्यो भन्ने पनि हाम्रा प्रधान न्यायाधीश भएर गए के अरे यहाँ, होइन र? गरेकै हुन् नि, होइन र?
हो,
त्यसले गर्दाखेरि अदालतप्रति बोल्न अप्ठ्यारो मान्छन्, तर कसले सुधार गर्ने त? यो देशको साँच्चै भन्नुहुन्छ भने भ्रष्टाचारको श्रृङ्खला र अराजकताको र विशृङ्खलाको कडी मान्ने हो भने अदालत पनि एउटा हो। यसमा कति पनि दुविधा।
सारा कुकर्म जति ती हुन्छन्
पैसा हुनेले भ्रष्ट भनिएका मानिसहरू पनि क्लिन चिट भएर आएकै छन्, आएका आइछन्। के यदि आरोपित गर्ने व्यक्तिहरू दण्डित भएका पनि छैनन्? अख्तियार गलत हो भने ऊ पनि दण्डित हुनुपर्छ, सचेत गराइनुपर्छ। तर मुद्दा त सबैले जितेरै आएका छन् नि। तर त्यो मुद्दा जिताउनै छ भने 10, 20, 15 वर्ष किन लगाइदिने? यता काम पनि गर्न नपर्ने, 50तिरको अर्को काम गर्ने, अनि फेरि पछि मुद्दा जितेर आउने र तलब पनि सरकारी खाइहाल्ने फेरि।
होइन। यता फेरि फास्ट ट्र्याकमा पनि काम भएको छ। जस्तै एउटा घटना एउटा म उदाहरणको रूपमा गर्न चाहन्छु। जस्तै यो मिनबहादुरको केस, भाटभटेनीको केस फास्ट ट्र्याकमा पनि आयो नि त्यो त।
त्यो त अब यस्तो हो नि त। मिनबहादुर को हुन्, उनी कहाँबाट आए, उनको स्रोत के हो? हामी विरोध गरेको होइन। यत्रो ठुल्ठुला कम्पनी खडा भएर चाहिँ नि भाटभटेनी सुपर मार्केट भनेर गर्वै गर्नुपर्छ, एउटा नेपाली छोराले यत्रो गरे है भनेर गर्नुपर्छ। तर सम्पत्तिको स्रोत के हो त? अनि त्यो सम्पत्तिको स्रोतमा प्रभाव पार्ने मिनबहादुर चाहिँ त्यत्रो चाहिँ नि ऊ हुनुहुन्न रहेछ, उदार हुनुहुन्न रहेछ। अहिले सिके रावत भर्खर स्थापित भएको पार्टी हो। रेशम चौधरी कति पीडित छन्, आफ्नै दुई चारजना सांसदलाई पनि मिलाउन कति गाह्रो भइरहेको छ होइन? उनीहरूलाई बरु चाहिँ अलि दिगो बनाउनुको लागि पार्टी अफिस बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला। चित्रबहादुर केसीजी हुनुहुन्छ, नारायणमान बिजुक्सीजी हुनुहुन्छ, साना साना आफ्नो ठाउँ छोड्नु भएको छैन, उहाँहरूको लागि त पार्टी अफिस बनाउनु खोज्नु भएन उहाँले। बा जो सत्तामा हुनुहुन्छ, हेर्नुहोस् ऐन कानुनमा कुनै पनि उपहार लिन पाइँदैन भन्छ पदमा भएको मान्छेले। अनि बा चाहिँ नि देशको कार्यकारी प्रमुख, सत्तासीन पार्टी, उहाँको पार्टी अफिस बनाइदिनको लागि मिनबहादुरजीले पैसा दिनुहुन्छ। यहाँ कैयौँ भोका मरिरहेका छन्, केही पनि नभएका मान्छेहरू छन्, तिनलाई उद्धारको लागि चाहिँ जिम्मा लिइदिए हुन्थ्यो त बरु, त्यो त गर्नुहुन्न। सायद उहाँहरूका पनि त्यही होलान्, यसरी म कमाउँछु, यो बाटो तपाईँहरूले आँखा चिम्लिदिनु होला, यहाँ चाहिँ नि मैले तपाईँहरूलाई गरिदिन्छु, नभए त्यो। अनि त्यसमा अदालत त बिचरा फेरि बाबु र एकजना हामीले मानेको कानुनले मानेको हुनाले उनी बोलिदिएपछि सबै संसद 200 त्यो 334 जनाले गरेको निर्णयलाई पनि एउटा न्यायाधीशले यो मिलेन है भनेर भनेपछि बदर गर्न सक्ने हैसियत राखेको, त्यो पदको दुरुपयोग नहोस् भन्ने चाहना हो। तर दुरुपयोग गर्नको लागि त मान्छे नै हो, उसका नि छोरा नाति होलान्, उनलाई नै क्यानाडा अमेरिकातिर कता सिफ्ट गर्नु पर्यो होला। त्यस्ता न्यायाधीशजीहरूको हातमा पर्यो भने मिनबहादुरजीहरू जस्ता त्यत्रा पुरै सत्तालाई नै शक्तिलाई नै कब्जा गरेर चाहिँ नि जे भन्यो त्यही बनाउन सक्ने मान्छेलाई एउटा दाता एउटा न्यायाधीशकोमा पनि यसो मन पलायो भने उनका छोरा नातिहरूलाई कहाँ सिफ्ट गर्नु परेछ त्यो सबै भविष्य देखाइदिएमा हुन नि त सक्छ नि त।
दाता। तपाईँलाई यसो लाग्छ कि हाम्रो कर्मचारी तन्त्रमा अथवा अदालतमा अथवा चाहिँ नि जति पनि हाम्रा निकायहरू छन्, सार्वजनिक संस्थानहरू छन्, घुसको लेनदेन नभइकन शुद्ध काम गर्ने यो चाहिँ ठाउँ छ, यो चाहिँ गजब नमुना छ है, यसले चाहिँ आफ्नो इमान राखेको छ भन्ने कहीँ भेटाउनुहुन्छ?
यस्तो छ, अहिलेसम्म देखिएको आधारमा मलाई लाग्छ 60 भन्दा बढी प्रतिशत माथि जो कुख्यात नाम कमाएका व्यक्तिहरू छन् बाहिर बाहिर, तिनै व्यक्तिहरूको घुमीफेरी अख्तियारहरूमा अदले बदली सरुवा हुन्छ, तिनै व्यक्तिहरू पदस्थापित हुन्छन् कर्मचारीहरूमा पनि है। भन्नाले बाहिर जसले बढी नाम कमाएको छ, सुनाम भन्दा नि कुनाम,
कुनाम बदनाम
बदनाम त नभनौँ, किन भन्दा सबैलाई उसैले चाहिँ नि मनमा आएको उपहार दिन सक्छ, सबैलाई कब्जा गरेको छ, त्यसले गर्दा बदनामै नभनौँ, सुनाम भनौँ भनेपछि स्वर्ग जाने गरेर सुकृति गरेको हो होइन थाहा छैन, तर यो अहिलेको जस्तो समाज छ त्यो समाजमा ऊ फिट भएको छ भनेपछि
होइन, मतलब अख्तियारमा जाने योग्यता कसले राख्छ भन्दाखेरि जहाँ बाहिर बसेर उसले चाहिँ अनेक तिगडम गर्न जानेको छ
तिगडम गर्न जाने गर्छ, तिनै व्यक्तिहरूको बाहुल्यता त्यहाँ हुन पुग्छ र उनीहरू त्यहाँ गइसकेपछि उनीहरूको खेल हो, फेरि बार्गेनिङ हो। अहिले भर्खर तपाईँले हिजो कि अस्ति देख्नुभयो होला शिक्षक सेवा आयोगको रिजल्टहरूमा होइन, रिजल्ट कतै देख्नुभयो भने पत्रिकामा आउने मान्छे पास हुँदैन, नआउने मान्छे ऊ छ। 8 नम्बर 9 नम्बरमा परेको मान्छे अहिले अदालतले सबै हेर्दाखेरि 1 नम्बरमा आउँछ, हिजो छँदै थिएन कासोमुमा। यस्ता जुन घटनावलीहरू हामी देखिरहेका छौँ, यसले के देखाउँछ भने हामी सुशासित छौँ भन्ने त देखाउँदै देखाउँदैन
अथवा हाम्रा संस्थाहरू चाहिँ राम्रा छन्, इमानपूर्वक काम गर्छन्, नियममा काम गर्छन् भन्ने कुरा त
भन्ने देखाउँदैन। गर्नेहरूको सङ्ख्या साह्रै नगण्य होला, न्यून छ।
न्यून छ, न्यून छ। अब यो सबै कुराको अब जस्तै धाराबाट पानी सफा आउनको लागि त मूल सफा हुनु पर्यो, कुरा त फेरि उही राजनीतिको उही टुप्पोमै पुग्यो। अघि हामीले प्रधानमन्त्रीको कुरा गऱ्यौँ, प्रधानमन्त्री ओलीपछि म प्रधानमन्त्री हुन्छु भनेर पालो कुरेर बसिराख्नु भएको छ शेरबहादुर देउवा। अपेक्षा के छ तपाईँको उहाँसँग?
राम्रो बनेकोमा एउटा उहाँप्रति सकारात्मक सद्भाव के हो भने केपी ओली जस्तो सबै जान्ने भएर सबै ठाउँमा डिफेन्स उहाँले गर्नुहुन्न, सहज पहुँचै हुँदैन, जहाँसुकै जानुहुन्न है, नबोलेर गर्नुहुन्छ। गर्ने चाहिँ नि उहाँका जुन आसेपासेहरू छन् त्यो नै उहाँको लागि खतरा हो। भन्नाले खतरा हो कि उहाँको लागि सौभाग्य मालो मालो हो, तर देशले केही पाउँदैन।
उहाँबाट पनि देशले चाहिँ केही पनि,
देशले त न हिजो पायो न भोलि पाउँछ, त्यो दुर्भाग्य नै हो।
उहाँ प्रधानमन्त्री भएर हुन्छ कि
उहाँको छ पटक या सातौँ पटक कति हुन्छ त्यही हुन्छ,
अरू केही पनि हुँदैन?
देशले त केही पाउन्न।
तपाईँलाई लाग्छ कि उहाँ अब म भइगयो छैटौँ पटक प्रधानमन्त्री भएर के गर्ने, ल तिमीहरूमध्ये कोही अर्को हो भनेर पार्टीमा अरू कसैले उहाँले ह्यान्डओभर गर्न त्यति उदार मना छाती ठुलो पार्ने त्यस्तो देख्नुहुन्छ कतै?
अहिलेसम्मको घटनावलीहरूले त देखिँदैन, किन भन्दाखेरि आफैले उहाँको पनि बोली त्यस्तै त्यस्तै छ, बोली बुझ्न पाइँदैन, त्यो दुर्भाग्य भनौँ होइन राम्रोसँग। कुनै बेलामा युवा भनेको मैले कति 50-45 वर्षको थिएँ, 51-52मा गिरिजाबाबुको विरुद्धमा संसदीय दलमा लड्दाखेरि भनेर आफै भन्दै हुनुहुन्थ्यो होइन। अहिले तिमीहरूको पालो आएन भनेर युवाहरूलाई उहाँ नै भनिराख्नुहुन्छ। त्यसले गर्दा यो बोली कथनी र करणीमा फरक भएपछि मानिसले त्याग्ने गर्ने भाव रहेछ भने पनि उहाँलाई गरिहाल्न दिन्छन् वरिपरिकाले भन्ने लाग्दैन।
पुष्पकमल दाहाल हुनुहुन्छ, फेरि उहाँहरूको सिन्डिकेटभित्रको तेस्रो पात्र हुनुहुन्छ, उहाँसँग तपाईँको अपेक्षा के छ?
अपेक्षा धेरै थियो र नेपाली जनताले जुन भड्खारा र विकृतिका बाटाहरू खुले त्यो विकृतिबाट बचाउने उहाँकै लाइन हो, बाटो हो भन्ने पहिला जुन सोचो थियो त्यो सोचमा उहाँले तुषारापात गर्नुभयो।
उहाँले अब के गर्न सक्नुहुन्छ?
उहाँले सही मानेमा भन्ने हो भने अहिलेको जुन व्यवस्था हो यसको सर्जक हामी हौँ, हामीले गरेको हो। तर जुन किसिमको अपेक्षा थियो, यो अपेक्षा थिए, यो तरिकाले हामी जान्छौँ भन्ने थियो, यसमा हामी रोक्न सकेनौँ, हामी यसमा फस्यौँ, हामी पनि फस्यौँ। उहाँले बार बार पनि भन्ने गर्नुहुन्छ, हामी पनि फस्यौँ। यसबाट उठ्नको लागि अब म सुध्रिएर हुँदैन, नयाँ पुस्ताले भनेर उहाँले पनि बाटो छोड्ने लिएर आफू राम्रो अभिभावक र सल्लाहकार भयो।
तर उहाँले फेरि अझै दुई कार्यकाल म नै बस्नुपर्ने बाध्यता छ भनेर उहाँले बताइसक्नुभयो। फेरि
त्यो बाध्यता भन्ने कुरो त अब कहाँबाट आएको, कसले दिएको थाहा छैन है। अन्तरात्माको हिसाबले त त्यो मैले नगर्ने हो भने पनि यो देशै सिद्धिन्छ भनेर मैले भने पनि भयो के यहाँबाट, मैले पाए हुन्थ्यो भने नि हुन्थ्यो। तर के भन्दाखेरि उहाँले जुन किसिमको अवसर थियो नि, त्यो अवसर अलिकति गुमाउनु भयो कि भन्ने लाग्छ।
मैले गरिनँ भने अथवा म भइनँ भने बर्बाद हुन्छ, सिद्धिन्छ भन्ने चाहिँ के हो त? त्यो कुन प्रकारको समस्या हो त्यो?
त्यो आफूमा केन्द्रित गरेको हो कि?
यी तिनटै नेताले हामी जुन भन्छौँ नि, तपाईँको पनि भनाइको अन्तर्निहित शब्द भने त त्याग गर्नुहोस्। त्याग भने के हो भने विश्राम लिइदिनुहोस्, नयाँ पुस्तालाई हस्तान्तरण गरिदिनुहोस्, आशय त त्यो हो नि होइन तपाईँको।
स्पष्ट त्यही नै हो, स्पष्ट त्यही नै हो।
स्पष्ट तिनटैलाई त्यही आशा हो।
तपाईँहरू पछाडिका पुस्तालाई हेर्न गर्न दिनुहोस्।
उहाँहरू तिनैजनाले तपाईँको विचारमा त्याग भनेर चाहिँ के गर्नुहुन्छ जस्तो लाग्छ?
उहाँहरूलाई त्याग त अब उही महाकालले जाने होलान्, हामी जान्न सकिएन।
केही त्याग गर्नुहुन्न,
होइन, महाकालले जाने होलान्, महाकालले है तिम्रो त्याग यति हो भनेर चाहिँ नि त्याग गर्न सकेन भने च्याप्पा आफूले समाएर लानुभएछ भने अर्कै कुरो होला, नभए उहाँहरूले बाटो छोड्नु होला भन्ने लाग्दैन।
अन्यथा उहाँहरूको पार्टीभित्रको दोस्रो तेस्रो पुस्ताको मानिसहरू जो छन् कि हामीले मौका पाए गर्थ्यौँ भन्नेहरू पनि छन् नि त। र आम मान्छेलाई पनि यतिकोले चाहिँ गर्ला कि त, यसलाई दिए भए हुन्थ्यो कि त, हरेक तिनटै पार्टीमा केही न केही अनुहार परेका मानिसहरू छन् त्यहाँ, केही न केही सक्रिय भएका मानिसहरू पनि। तिनले चाहिँ अब त्यसपछि हाम्रो नेताहरू कहिले वयोवृद्ध हुन्छ अथवा उहाँहरू कहिले चाहिँ नि ओछ्यान पर्नुहुन्छ अनि त्यसपछि मात्रै पालो आउँछ भनेर कुर्ने मात्रै हो उहाँहरूको काम हो।
त्यो त अहिले निजामती विधेयकमा अस्ति अब हामीले संसदीय दलको नेता या चाहिँ नि त्यो उनीहरूको पछाडि जुन दिएको छ, सचेतक दिएको छ, त्यो त सेकेन्ड पोजिसनको मान्छे त भन्नु पर्यो नि, कि परेन? उनीहरूले कमिटमेन्ट गरेको होइन, हामी एकमात्र राष्ट्रिय ट्रेड युनियनमा राख्छौँ, दलगत रूपमा खारेज गर्छौँ भनेर भनेका हुन्। अस्ति सबैको आएको थियो। अहिले उहाँहरू सबै मुखमा माड लगाइदिनु भयो, बोल्नुहुन्न। दलबाट सिङ्गल आउने बित्तिकै यथावत रहन्छ नै भन्ने बित्तिकै उहाँहरू त्यसै जानुभयो। कुलिङ पिलिङ पिरियडको बारेमा पनि उहाँहरू त्यही तरिकाले जानुभयो। त्यसले गर्दा मैले उहाँहरूलाई नेता भन्ने भन्दा पनि बुख्याचा भन्ने गरेको छु।
दोस्रो पुस्तालाई
दोस्रो पुस्ता बुख्याचाको रूपमा छ। केही केही होलान्। भर्खर हाम्रो शिक्षा मन्त्री भएर आउनुभएछ, रघुजीको बोलीको त्यो संसदमा बोलेको कुरा सुन्नुभएको होला। प्रधानमन्त्री तपाईँ यो बारेमा उदार भएर आउनु पर्यो, स्पष्ट आउनु पर्यो, दलको राख्न हुँदैन भनेर उहाँले पनि भन्नुभएको छ। नभए हामी सिद्धिन्छौँ, देश सिद्धिन्छ भनेर। अहिले त उहाँ क्याबिनेटको मन्त्री हुन पुग्नु भएको छ नि त।
हेरौँ,
हेरौँ नै बोल्नुहुन्न, सकियो सकियो सकियो।
अब कम्प्रोमाइजको चरण सुरु भयो। अब
त्यसले गर्दाखेरि आफूसम्मलाई, आफू नपुगुन्जेलसम्मलाई मात्रै जुन बार्गेनिङ बनाउने पोइन्ट छ नि, यसले हामीलाई बडा चिन्ताको विषयमा लग्छ।
त्यसो भएदेखि आफू नहुन्जेल सब क्रान्तिकारी, केही पाउने बेला भएपछि सब आज्ञाकारी।
अर्को समस्या छ हामीसँग, त्यो एउटा नपाउन्जेलसम्मको क्रान्तिकारी, पाएपछि सबै चिज भएको देखिने, दोस्रो पाएको चिज आफूसम्म सीमित गर्ने, आफूभन्दा तलकाले केही पनि गर्दैनन्, जान्दैनन्। अहिले सङ्घीयताको समस्या पनि त्यही हो नि त। अहिले सङ्घीयताको समस्या पनि त्यही हो नि त।
त्यसो भए त
हामीले प्रदेश राख्ने नराख्ने, हेर्नुहोस् सङ्घीयताको मोडालिटीको बारेमा अहिले बहस छ, कसैले यसलाई खारेज तुरुन्तै गर्नुपर्छ भन्छन्। मैले देखेको दुई तिनवटा बाटाहरू थिए। सङ्घीयता राख्न सकिन्छ, तर केन्द्रमा 12 भन्दा बढी मन्त्रालय खाँचो छैन। अहिले जुन 24-25 मन्त्री राख्छ, 12 भन्दा राख्न पर्दैन। विभागको सङ्ख्या 20-22मा झार्नुपर्छ, विभाग धेरै खाँचो छैन। किन कार्यान्वयन गर्नको लागि हो नि त विभाग भनेको। कार्यान्वयन गर्ने त कि प्रदेशले गर्छ कि स्थानीय तहले गर्छ गर्दा। र प्रदेशको संरचनामा यो सांसदको सङ्ख्या अत्यधिक धेरै भयो। हामी त भन्छौँ 99वटा ऊ गरिदिउँ, निर्वाचन क्षेत्र बनाऊँ। समानुपातिकको सङ्ख्या प्रत्येक प्रदेशलाई दिउँ, प्रदेश एक निर्वाचन क्षेत्र हुनेछ भन्ने नगरेर
तर फेरि उहाँहरूलाई त जागिर खुवाउनु परेको छ आफ्नो मानिसहरूलाई, त्यो जागिर खुवाउने अखडा त उहाँहरू कहाँ बन्द गर्नुहुन्छ र?
नै कति समय खुवाउने त? व्यवस्थै रहेन, सिस्टमै रहेन, पद्धति नै रहेन भने सबै धोलीमा बोकेर कहाँ भाग्नुपर्ने हो र कता दुब्केर बस्नुपर्ने हो, कहाँ मारिनुपर्ने हो भन्ने अवस्था भयो भने उहाँहरूले कहाँ कुन कार्यकर्तालाई खुवाउने हो?
अहिले उहाँहरूले अहिले बनाएको संरचना भनेको त जिल्लाको समन्वय समिति भन्नुहोस् अथवा विभिन्न आयोगहरू भन्नुहोस् अथवा चाहिँ नि विभिन्न यो नियुक्तिहरू छन् नि 50 तरिका अथवा डुप्लिकेसन भइरहेका संस्थाहरू पनि छन् यहाँनिर, त्यो सब भनेको त जागिर खुवाउने अखडा होइन र?
अहिले त भएकै थिए, त्यसैले त उहाँहरूले चाहिँ यो देशलाई असफल बनाइदिइराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि प्रदेशलाई दुईटा मोडालिटीमा लान सकिन्छ।
तर
एउटा त्यो मुख्यमन्त्रीको बारेमा या प्रत्यक्ष निर्वाचित या सङ्घीय मन्त्रीलाई सङ्घीय सांसदलाई नै त्यसको संयोजक तोक्ने, अनि प्रदेशमा के मात्रै गरिदिने भने स्थानीय तहका प्रमुख र उपप्रमुखलाई पदेन सभासदको भूमिकामा दिने, वर्षको 2 महिना जति उनीहरूले काम गर्छन्।
तपाईँ आफै पनि त यो सुझाव दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, भोगिराख्नु भएको छ।
अनि
सारा मान्छेहरू सुस्केर हालेका छन्, कराएका छन्, चिच्याएका छन्, असन्तोष व्यक्त गरेका छन्, आक्रोश व्यक्त गरेका छन्, होइन? पर्दा पछाडि कस्ता कस्ता शब्द बोल्छन् मान्छेहरू, भन्नुहोस् त, यसो सम्झनुहोस् त, सिरिङ्गै हुन्छ, ओहो मार्छ कि क्या हो यसले त, कालो मुसो दल दिइहाल्छ कि क्या हो यसले त भने जस्तो गरी मान्छे त्यति आक्रोशित छन्। तर नेताहरूलाई त्यसले छोएको छैन। ए हामी सच्चिनु पर्ने रहेछ, सुध्रनु पर्ने रहेछ, हामीले सकेनौँ अर्कालाई दिनुपर्ने रहेछ, यो महसुस भएको छैन। अघि यहाँले भनि नै हाल्नुभयो, जबसम्म उहाँहरू चाहिँ आर्यघाट पुग्नुहुन्न छोड्नुहुन्न है तपाईँको भनि नै हाल्नुभयो। भने मतलब त चाहिँ नि उहाँहरू के कुरिराख्नु भएको छ? एउटा विद्रोह, एउटा आन्दोलन, त्यो पनि सशक्त रूपमा के कुरिराख्नु भएको छ उहाँहरू?
उहाँहरू जनतालाई भ्रममा राखेर जे जसरी हुन्छ आफूले प्राप्त गरेको सुख सुविधा नगुमोस्। त्यसैको लागि हजुरले भन्नुभयो नि त्यो के पनि नहुँदा हुँदै पनि उहाँहरूलाई छो होइन, नछोको त हुँदै होइन नि। नछोको भए त प्रचण्डजी यो बाटो सर खाली हिँडिदिनुहोस् त, देउवाजी हिँड्नुहोस् त, केपी ओलीजी हिँड्नुहोस् त, उहाँका आसेपासे चाहिँ नि उहाँहरूको गुणगान गाउनेहरू हिँडिदिउन् त, हिँडेकै छैन नि। अगाडि पछुवा लगाएर है राज्यको सम्पत्ति दुरुपयोग गरेर दौडेको दौडै हुनुहुन्छ नि। किन चाहिए त्यत्रा पछुवा? ठिक छ, गृहमन्त्री हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, 5 वर्ष जागिर खाएको भए हामीलाई त्यो पछुवा लगाउनु पनि आपत्ति थिएन। खाने 2 महिना 3 महिना अनि पछुवा, यो राज्यप्रतिको दुरुपयोग हो, राज्यप्रतिको घात हो, बेइमानी हो।
बेइमानी हो यो।
त्यसले गर्दाखेरि यो सबै के को लागि भइरहेको छ भन्दा म कसरी बन्ने, मेरो सन्तान कसरी बनाउने, त्यो मेरो सन्तान र म कसरी बन्ने, म कसरी सुरक्षित हुने भनेको शिक्षा र स्वास्थ्यमा भएको व्यापार हो। यो व्यापारलाई न्यूनीकरण कसरी गर्न सकिन्छ यसबारे सोच।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन यो घिनलाग्दो खेल देखेको पनि भोगेको पनि, अहिले त बाहिर बसेर एउटा पर्यवेक्षकको रूपमा हेरेको छ्या घिनै लाग्दो बनाए, लाजै मर्दो बनाए भन्ने लाग्दैन?
यस्तो अब संसारमा यो चिजहरू हुनको लागि वर्षौँ लाग्यो हैन, वर्षौँ लाग्यो। हामीसँग के भयो भने विश्व खुला छ, विश्वमा भएका सेवा सुविधा सुख सबै झ्याप्पै आइपुग्यो हैन। छोटो समयमा ती सबै चिजप्रति लोभ र आग्रह जाग्यो र शिक्षा हामीले यही बिचमा के गर्यौँ, टोटलै भौतिकवादी र शिक्षा। जस्तो तपाईँ अब सामान्य परिवारको मान्छे हुनुहुन्छ मानौँ, म त्यस्तै छु भने एउटा बच्चालाई सामान्य तरिकाको पढ्न एउटा सरकारी स्कुलमा हालेन, एउटा बोर्डिङमा हाल्यो सामान्यमा भने 12 पास गर्दाखेरि 15 लाख जति तपाईँले बुझाइसक्नुहुन्छ होला, अझै पुग्दैन होला। अनि त्यसको रिटर्न के त? त्यसले गर्दा जुन हामी शिक्षा र स्वास्थ्यको चाहिँ नि यो व्यापार बिजनेस भयो नि, यसले गर्दाखेरि हामीमा त्यो अरूतिरको चिन्तन गर्ने, विश्लेषण गर्ने, अर्काप्रतिको सहानुभूति राख्ने, सोच्ने ऊ नै भएन। मै खाउँ मै लाउँ त्यो प्रवृत्ति विकास भएर गयो। यसको बारेमा पनि सोच्नुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ईश्वरी प्रसाद पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila, brought to you by
Classic Tech, छोयो कि चल्यो? बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 779 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?